नेपालमा अहिले चर्चाको विषय मात्र होइन, विश्वमा चर्चाको विषय भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उनी विगत 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई हिरासतमा राखिएको छ सहकारीको ठगी मुद्दामा अनुसन्धान भइरहेको छ र प्रहरीले बारम्बार म्याद थपिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यो तानाशाह हो, राजनीतिक प्रतिशोधका आधारमा गरिएको विषयवस्तु हो र सहकारी पीडितलाई थप सहकारी पीडा बनाउने दिशातिर रवि लामिछानेलाई जेल हालिएको हो भन्ने मेरो बुझाइ हो।
अनि तपाईँको बुझाइ त्यो भन्दै गर्दा अनुसन्धान त गर्न पाउँछ नि।
अनुसन्धान गर्न पाइयो, बेसरी अनुसन्धान गर्नुहोस्, तपाईँ बेसरी अनुसन्धान गर्नुहोस्, तर कुरा के हो थाहा छ? 27 अरब रुपियाँ जनताको पैसा अपचलन गर्ने नेपाली काङ्ग्रेसका क्याडरहरूलाई किन कारवाही गरिएन?
किन कारवाही भइरहेछ नि त,
कसलाई भएको छ?
भइरहेको छैन?
कसलाई भएको छ?
तपाईँको समाचार सुन्नुहुन्न क्या?
के तपाईँभन्दा म बेसी समाचार अपडेट छु म।
कसरी अपडेट हुनुभयो त अहिले? तपाईँ किन भएको छैन? काङ्ग्रेसका जो तपाईँले कति आरोप लाउनुभयो, 27 अर्ब भ्रष्टाचार गर्नेलाई कारवाही भएको छैन भनेर एउटा आरोप लाउनुभयो,
27 अरब नेपाली काङ्ग्रेस सहकारीको पैसा मात्रै,
सहकारीको पैसा भन्नुभयो, किन भएको छ नि त? धमाधम थुनिया छ, देख्नु भएको छैन?
कहाँ भएको छ? कहाँ भएको छ? तपाईँलाई मसँग तल नाम लिस्टै थियो, अहिले मसँग यहाँ छैन, यहाँ माथि आएको भएर म तल मेरो अफिसमा त्यसको नाम लिस्टै छ, होइन?
हजुर हजुर।
अब तपाईँ के बुझ्नु पर्यो भने एउटै मान्छेलाई रवि लामिछाने जस्तो देशको गृहमन्त्रीलाई त ठाउँ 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 घुमाइराखेको छ भने
किन अदालतले अनुसन्धान गर्छु भन्दा घुमाउनु पर्दैन?
त्यो मानव अधिकार विरुद्ध छ।
घुमाउनु पनि अदालतको आदेश पनि नमान्ने भन्न खोज्नु भयो?
अदालतको नेपालमा अदालतै छैन, न्यायालयले मान्दैन, म चाहिँ मान्छु, जनताले मान्दैन,
किन न्यायालयलाई त मान्नु पर्यो नि। किन किन जनताले मान्दैन? न्यायालयले त निष्पक्ष गर्ला नि, किन गर्दैन?
गर्दैन। किन गर्दैन भने नेपाल एउटा मात्र त्यस्तो देश हो न्याय किन्न पाउने ठाउँ।
अनि आज भर्खरै आएको छ, 8औं पटक म्याद थप भएको छ रवि लामिछानेलाई।
त्यो मैले प्रत्यक्ष रूपमा बुझेको छैन, म नबुझिकन बोल्दिनँ।
होइन, आएको छ। अनि 8औं पटकमा पनि 5 दिन हिरासत भनेर
तपाईँले सोधेको प्रश्नको मलाई जवाब क्लियर गर्न दिनुहोस् है।
भन्नुहोस्।
रवि लामिछाने जेल पर्नुको कारण के के हो भनेर सोधेको खै, पहिलो नम्बरको कुरा तपाईँ मलाई जवाब दिनुहोस्। रवि लामिछाने तपाईँले सोध्नै खोजेको सहकारीको कुरा, सहकारी सुन्नु न, तपाईँले कहाँदेखि सोध्नु पर्थ्यो पहिला भने नि, रवि लामिछानेलाई सहकारी अपचलन र सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराध तिनवटा मुद्दा लागेको छ।
हजुर, आउँदैछौँ हामी। तिनवटा मुद्दामा सरकारी वकिलका।
त्यो किन लगायो थाहा छ?
हजुर भन्नुहोस्।
त्यो किन लगायो थाहा छ? त्यो किन लगाइयो भने सहकारीमा भएन भने सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भएन भने सङ्गठित अपराध, तिनटै अपराध भइसकेपछि त ऊ कहीँबाट छुटकारा पाएन नि, पाए त बास।
पाएन,
अब केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने?
पाउनु पर्यो, पाउनु पर्यो, पाउनु पर्यो,
शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने? माधव नेपालको सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने?
पाउनु पर्यो। समग्रमा छोटोमा भन्नुहोस्, सबैको पाउनु पर्यो।
सबैको भनेको कसको? जनताको त पाइएन नि हजुर।
किन जनताले पनि गलत गरेको छ भने पाइएन?
तपाईँलाई सुन्नुहोस्, शेरबहादुर देउपा हिजो भरत जङ्गमको ड्राइभरसँग मैते देवीमा सुत्ने मान्छेको आज खरबौँ रुपियाँको सम्पत्ति कहाँबाट आयो? त्यो सम्पत्ति शुद्धिकरण गर्न पाउने कि नपाउने?
किन शेरबहादुर देउवा जनता होइनन्?
पाउने कि नपाउने? पाउने कि नपाउने भन्नु कसले गर्ने त?
पाउने राज्यले गर्ने।
को राज्य?
तपाईँ त पत्रकार भएर मलाई सोध्नुहुन्छ, तपाईँ पत्रकार हो?
को राज्य? नेपालमा राज्य छ?
तपाईँ पत्रकार हो?
तपाईँभन्दा पहिला पत्रकार भएको म, बुझ्नुहुन्छ?
होइन, मैले तपाईँलाई सोधिरहेको छु प्रश्न, तपाईँले मलाई किन सोध्नुभयो?
म तपाईँसँग प्रेस काउन्सिलको परिचय पत्र छ, ल ल्याउनुहोस्, खै ल्याउनुहोस्, म देखाउँ तपाईँलाई, म देखाउँ तपाईँलाई, तपाईँसँग त्यो त छैन।
अनि तपाईँ योमा किन जानुभयो? त्यसो
तपाईँलाई त म त पत्रकार पनि मान्दिनँ।
तपाईँ नमान्नुहोस्, त्यो तपाईँको दृष्टिकोण हो, म आफूलाई मान्छु।
होइन, सुन्नु न, तपाईँले मानेर भएन नि हो।
होइन, हामी त्यो बाहिरमा जाउँ, रवि लामिछानेको मुद्दा।
कुरा त्यहाँनिर होइन के छ, कुरा त्यहाँनिर हुँदै होइन।
भन्नुहोस्।
तपाईँले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा तपाईँ जानुभयो भने अहिले रवि लामिछानेले तपाईँको जुन उहाँलाई म्याद थप्दै थप्दै गरिरहेका छ नि, उहाँलाई बाहिर राखेर पनि त मुद्दाको छानबिन गर्न सकिन्छ नि।
हजुर
मान्छे बेच्ने तस्कर मन्त्री हुने देशमा, मान्छे बेच्ने तस्करहरू मन्त्री हुने देशमा अहिले बालकृष्ण खाँड कहाँ हुनुपर्ने?
हजुर, बालकृष्ण बाहिर बाहिर बाहिर
जेलमा हुनुपर्ने मान्छे राज सिंहदरबारभित्र छ होइन। अनि तपाईँले यो मिडिया चलाउनु त कुन गाह्रो कुरो होइन नि, भाष्यमा बुझ्नु पर्यो क्या तपाईँले,
भाषामा बुझ्नु।
आवेशमा आउने होइन। तपाईँले त मतलब जवाब खोज्नु पर्यो नि होइन, तपाईँको प्रश्नको जवाब खोज्ने हो होइन। अब रवि लामिछाने सहकारी अपचलन गरेको हो कि होइन त? ल भन्नुहोस् त, हो कि?
मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ मसँग किन सोध्नुहुन्छ?
तपाईँले म किन सोध्छु, तपाईँ त्यो प्रश्न सोधिरहनु भएको छ। सुन्नुहोस्,
अपचलन गर्ने म तपाईँ अदालत होइन, न्यायाधीश होइन, त्यो अदालतको कार्य हो। अनि तपाईँले मलाई सोध्ने त अदालतले गर्दा त्यो।
अब सुन्नुहोस् है त, अदालतले मात्रै गर्छ भनेर अदालतको कानुनलाई तपाईँको आम नेपाली जनताले मान्ने कानुन पनि हुनुपर्ने होला नि त। त्यत्तिकै हावामा भनिदिनु, सुन्नुहोस्, सहकारीमा के के भयो भने चाहिँ त्यो सहकारी अपचलन गरे हुन्छ थाहा छ?
भन्नुहोस् के के हो?
सुन्नुहोस्, रवि लामिछानेले पहिलो नम्बर कुरा सहकारीको सदस्य रवि लामिछाने हो, हो कि होइन भन्नुहोस् त? होइन।
उनी गोर्खा मिडिया नेटवर्कका
मेरो कुरो बुझ्नु न, जो मान्छे सहकारीको सदस्य छैन उसले ऋण लिन पाउँदैन। जो मान्छे सहकारीको सञ्चालक छैन, जो मान्छे सहकारीको सदस्य पनि छैन भने ऊ कसरी सहकारी अपचलन गर्नेमा पर्यो त?
उसले यसको मतलब रवि लामिछाने निर्दोष हो भन्नुभएको
अब सुन्नुहोस्, होइन निर्दोषै हो सहकारीकोमा। अब सुन्नुहोस्, सहकारीको मामिलामा सहकारी अपचलन गर्ने को थाहा छ?
सहकारीको मामिलामा।
एमालेका 75% कार्यकर्ता सहकारी अपचलन गर्ने हुन्। काङ्ग्रेसको 27 अरब रुपियाँ रकमै तोकेर आएको छ काङ्ग्रेसका कार्यकर्ता, त्यो पनि केन्द्रीय सदस्यहरू हुन्, तल्लो लेभलको होइन। पार्टी नराम्रो होइन, व्यक्ति खराब भए त्यो व्यक्तिको नाममा सहकारीमा राज्यको पैसा हालिदियो। राज्यको पैसा हालिसकेपछि कसले हाल्यो? कसले हाल्यो? नेताले हाल्यो नि, जो मन्त्री भयो त्यो उसले हालिदियो नि। अनि त्यो पैसा कहाँ लगेर खर्च गरेर थाहा छ? चुनावमा लगेर खर्च गरे, बुझ्नुभयो? चुनावमा खर्च भयो, पैसा सक्यो है। पैसा सकेपछि अब त्यो कसलाई हाल्ने त? अब त्यहाँ त्यो पैसा त बचतको पैसा त फिर्ता दिनु पर्यो।
हजुर,
जनताले बाख्रो बेचेको पैसा, खसी बेचेको पैसा, गाई बेचेको पैसा, मकै पोलेको पैसा, चिया बेचेको पैसा, भोलि घरको भाडा तिर्छु भनेर राखेको पैसा, पसलको भाडा तिर्छु भनेर राखेको पैसा र तपाईँको मजदुरी गरेको पैसा 75 लाखभन्दा माथि बचतकर्ताको पैसा हिनामिना गरेर कसले?
मकै पोलेको पैसा। अब
यही एमालेको नेताहरू हो, यही काङ्ग्रेसको नेताहरू हो। र त्यो सहकारीमा जोडिएका अधिकांश मान्छेहरू राजनीतिक क्याडरहरू हुन् है। यिनीहरूले अपचलन गरेर अब सुन्दै जानुहोस् है। अब रवि लामिछानेतिर उता हालिदिएपछि के भयो थाहा छ? जनताको पैसा फिर्ता त गर्नु परेन होइन। अनि त्यो सहकारीको जो सहकारी पीडित बनेर कसरी बुरुक्क बुरुक्क एउटा अध्यक्ष बनेर आयो नि, उसले 1 करोड लिइसक्यो, ऊ हटिसक्यो, त्यहाँबाट अर्को आयो, उसले पनि लिइसक्यो। अब बचत गरेको पैसा बचतकर्ताले लाठी खाएको छन्, भाटा खाएको छन्, माइती घरमा उफ्रेको छन्। बचतकर्ताको पैसा अब फिर्ता पाउँदैन। किन पाउँदैन थाहा छ? रवि लामिछाने थुन्नलाई तपाईँ समिति बनाउनु भयो नि, संसदीय छानबिन समिति बन्यो नि।
हजुर,
अनि संसदीय छानबिन समिति भनेको के थाहा छ तपाईँको?
होइन त्यो व्याख्या नगरौँ, हामी टोकटोकमा जाउँ, त्यो सबै जनताले थाहा पाइसकेको कुरो हो। अहिले यहाँ तपाईँले भन्नुभयो सम्पत्ति शुद्धिकरण भन्नुभयो है, म यहाँनिर ल्याएँ। निकिता उहाँकी धर्मपत्नी र रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल, उहाँको खातामा 25 करोड, 21 करोड, 15 करोड छ भनेर मिडियाले चाहिँ बजाइरहेको छ। भर्खरै उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, 4 करोडको घरको किस्ता अहिलेसम्म तिर्दैछु, त्यत्रो मेरो कहाँबाट आयो? यो के गर्नु खोज्या हो भन्दा सम्पत्ति शुद्धिकरणलाई कतै प्रभाव पार्न त खोज्या होइनन् भन्ने पनि भएको छ नि। के निकिताले भनेको सही हो? के लाग्छ तपाईँलाई?
सुन्नुहोस् है, जब बालिग भइसकेपछि कानुन जान्दिनँ भन्न पाइँदैन, कानुन मान्दिनँ भन्न पनि पाइँदैन।
पाइँदैन, पाइँदैन।
यो त मैले राम्रो बुझ्छु नि। तपाईँ रवि लामिछाने थुन्नलाई सहकारी संसदीय छानबिन समिति बनाउनुहुन्छ भने गरिबको पैसा फिर्ता, सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नलाई समिति किन बनाउनु भएन तपाईँले?
हजुर, फेरि प्रश्न तपाईँ प्रश्नमा जानुहोस् न, उत्तर प्रश्नमा दिनुहोस् के।
यति राम्रो उत्तर दिइरहेको छु,
निकिता पौडेलको होइन, टक टक निकिता पौडेलको सोधेको छु।
ल भन्नुहोस् के?
निकिता पौडेलको स्ट्याटस आएको छ, मैले 4 करोडको घरको किस्ता तिर्दैछु, केही मिडियाहरूले मलाई 15, कसैले 21, कसैले 25 करोड भनेर ट्रायल गरिरहेछन्, मेरो खातामा छ भनेर यो गलत हो भन्नुभएको छ। यसमा तपाईँ के भन्नुहुन्छ भन्नु भने मैले
त्यो त सुन्नुहोस् न, भन्दैछु त मैले, तपाईँलाई गहिरोमा बुझ्नु पर्यो कि प्रश्नको उत्तर।
टक टक जाने
सुन्नुहोस्, टक टक के जान्नु, तपाईँले सोधेको प्रश्न त्यही होइन। निकिताको खातामा कसरी पैसा गयो भन्ने कुरा त्यो चाहिँ सुन्नुहोस् न, सिआइबीले छानबिन गरेर दिएको होला नि त त्यहाँ प्रतिवेदन।
हो त्यो।
मैले भन्ने हो र त्यहाँ त प्रतिवेदन दिएको होला।
तपाईँले अझै प्रश्न बुझ्नु भएन, निकिताले त छैन भन्नुभयो, मिडिया ट्रायल भएको छ भन्नुभएको छ उहाँले।
मिडिया ट्रायल मात्रैका कुरा आएनन् कि त्यहाँ त कसैले भन्दैन हुने होइन। म आउने भए मेरोमा नि आउँछ। अब त्यो सिग्नेचर दोषी भएदेखि तपाईँका ती अहिले त मान्छेको टाउको टाउको जोरे भने ल्याउँछन् होइन, त्यो चाहिँ तपाईँको सिग्नेचर छानबिन गर्ने निकाय पनि होला होइन।
हजुर।
ब्याङ्क लाटो हुन्छ तपाईँले त्यसरी दिने, ब्याङ्क लाटो हुँदैन, बरु मिलोमतो हुन्छ क्या, मिलोमतो हुन्छ, ब्याङ्क लाटो हुँदैन।
ए
ती ब्याङ्कका फ्रेस्ताहरू होलान् होइन, ती कुरा त पुलिस पनि। म तपाईँको अर्कै कुरामा तपाईँले नसोधेको प्रश्न क्या, तपाईँले यो प्रश्नै सोध्नु भएन मलाई, ल्याउनु ल्याउनु
म सोध्दैछु, तपाईँ त्यसको तपाईँले जवाबै राम्रो दिनु भएको छैन।
किन दिएको छैन
निकिता पौडेलले त्यो किन लेखिन? सम्पत्ति शुद्धिकरण आयोग गठन भयो भने कि छानबिन नहोला, कि मसँग छैन, कि मलाई दोष लाउन यी मिडियाहरूले ट्रायल गरेका हुन् भन्ने आफू चोखिनुको लागि त्यो स्ट्याटस लेखेकी हुन् कि किन लेखेकी हुन्? मैले उत्तर यही पाउन खोजेको।
तपाईँले उत्तर? मिडिया ट्रायल तपाईँसँग केही प्रमाण छ?
अझ बुझ्नु भएन तपाईँले, त्यो स्ट्याटसै हेर्नु भएन।
है, मैले हेरेको छु सर, त्यो पेपरै आएको छ, त्यो पेपरै आएको छ, पेपरै आएको छ, तर म त्यो कुरालाई मान्दिनँ।
त्यो तपाईँले मलाई अहिले सोध्ने होइन नि, उत्तर दिनु न। मान्नुहुन्न?
तपाईँको त्यो त के के हुन्छ थाहा छ?
भन्नुहोस्।
सुरुदेखि त्यो जुन भाउचरहरू हुन्छन् नि, ती भाउचरदेखि लिएर होइन त्यहाँ कम्प्युटरको चाहिँ सबै फेरेस्ता आउँछ होइन, ती खोइ त्यो त हुनु पर्यो नि, त्यो हुनु पर्यो नि।
त्यो हुनुपर्ने भएन भन्न खोज्नु भएको?
मलाई मन लागिहाल्यो, तपाईँलाई एउटा पेपर देखाइदिएँ, दुर्गा प्रसाईले केपी शर्मा ओलीले उहाँ युगान्डामा अमेरिकामा यति पैसा राखेको छ भने जस्तो।
होइन होइन, तपाईँ कम्बोडियामा भनेर आरोप लाउनु भयो।
मलाई थाहा छ कम्बोडिया भन्ने के, मैले त्यसरी नभनौँ भनेर भने।
ए नभनौँ, होइन तपाईँले युगान्डा पनि त भन्नु भएन त, त्यो पनि त देश हो त, त्यसैले मैले त्यो भनेको है। यसमा नजाउँ, हामी रवि लामिछानेप्रति जाउँ होइन। अहिले यता कता के छ भने 8 चोटि म्याद थप्यो प्रहरीले होइन, र जेल हाल्ने भन्ने जो तिनवटा जो सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी अपचलन बारेमा तिनवटा मुद्दा लगाएर सरकारी वकिल कार्यालयले जेल हाल्ने भनेर चाहिँ अदालतलाई प्रतिवेदन बुझाउन लागेको छ। यानि जसरी हुन्छ रवि लामिछाने जेल जानुपर्छ। यो के राजनीति पुराना दलको नेतामा रवि लामिछाने 2084मा बहुमत ल्याउँछन् भन्ने डरले गर्न थाले हुन् कि या साँच्चै नै रवि लामिछानेले गलत गरे हुन्? यो ठोस भनिदिनुहोस् मलाई। अब आएँ म, हेर्नुहोस् यसरी आउँछु म।
ल ठिक छ, तपाईँ आम नेपाली जनताले मिडियाले बुझेको कुरा के छ थाहा छ?
हजुर।
के छ थाहा छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेको यो भन्ने ठान्नुभएको छ, तर यो एक होइन, दुई होइन, तिन होइन, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले यो रवि लामिछानेलाई जेल हाल्नै चाहेको छैन। अब यहाँ भयो के थाहा छ है?
के भयो? के रमेश लेखकले हाल्नुभयो हो त?
हो, मेरो कुरा बुझ्नु न, पर्न त म भनिहाल्छु नि।
कसरी भन्नुहुन्छ? प्रमाण छ? प्रमाण छ? प्रहरीको प्रमुख हो भन्नु होला तपाईँ फेरि। प्रहरीको प्रमुख हो भने प्रहरीले, कास्की प्रहरीले प्रतिवेदन के अरे सरी त्यो म्यादको लागि एकछिन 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 कास्की प्रहरीले पहिला पक्राउ गर्दा पक्राउ पुर्जी अदालतबाट लियो, अरू 5वटा अदालतले पनि लिए, जस्तै चितवन, काठमाडौँ अनि पर्सा र अर्को के अरे त्यो बुटोल लिए।
ए सर, तपाईँ कहाँ जानुहुन्छ कास्कीमा?
अनि यसमा उसको रमेश लेखकको दोष छैन नि।
तपाईँले त सर कहाँनिर बुझ्नु पऱ्यो भने नि, तपाईँलाई म अलिक कुलमा ल्याएर जवाब दिनु पऱ्यो के, बुझ्नुभयो? तपाईँको यिनै आइजिपी हुन्, यिनै आइजिपी हुन् रवि लामिछानेले के कुँवर भन्ने नाम है, बसन्त कुँवर है ले मिडियामा त्यसलाई मिनी संसद पनि भन्छ है, त्यहाँ के भनेको सर्व जग जाहेर छ, सर्वे सर्वा आम नेपाली जनताको बुझ्ने मान्छेको, मोबाइल चलाउने मान्छेको कान कानमा हात हातमा त्यो शब्द गएको छ है।
को हुन् आइजिपीको नाम के हो? बसन्त कुँवर। हेक्का गर्नुहोस् है यता। मिनी संसद।
अहिले मेरो मोबाइलमा पनि त्यो उहाँले बोलेको छ, के बोलेको छ थाहा छ?
भन्नु त।
यो देशको बसन्त कुँवर आइजिपी ज्यूले उहाँको मुखार बिन्दुबाट वक्तव्य निस्केपछि मैले मान्ने कि नमान्ने, मिडियाले मान्ने कि नमान्ने, पहिला यो भन्नुहोस् नि, त्यो कुरा भन्छ मान्ने कि नमान्ने, मान्नु पर्ला।
हजुर। अनि उनी आइजिपीले एकचोटि के एकछिन एकछिन म तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, अब फर्मर पीएम हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, त्यति बेला निर्दोष उनी आइजिपीले भन्नुभयो होइन?
यहाँ सुन्नु न, हो हो भन्न खोजेको यही कुरा। यो देशको जसले मुद्दा चलाउँछ उसैले नै रवि लामिछानेलाई सहकारीको होइन काहीँ कतै ठाडो उजुर पर्यो, त्यो उजुरका कर्ममा छानबिन गर्दा काहीँ पनि दोषी देखिएन, उहाँ निर्दोष हुनुहुन्छ भनेर यिनै बसन्त कुमार आइजिपीले भने हुन्, भने हो कि भन्नुहोस् न।
यसलाई छुट्याउनुहोस् अर्को।
छोट्याउने कुरा होइन नि हजुर, भने हो कि होइन?
हजुर,
एक अर्को कुरा, तत्कालीन अवस्थाका प्रधानमन्त्री प्रचण्डज्यूले पनि उहाँ सहकारीको केसमा उहाँ काहीँ कतै छुएको छैन भनेर भने नि हो।
अलि छोटो गर्नुहोस् है। अहिले पनि त भन्नुभएको छ।
केपी शर्मा ओलीले पनि त्यही भनिरहेको। अब अनि उही मान्छेले कारवाही चलाउने, उही मान्छे गरेको छैन भन्छ, उही मान्छे उहाँ कास्कीमा मुद्दा हालेर अनि चाहिँ रवि लामिछानेलाई थुन्न लान्छ, अनि राति राति लान्छ। के यो मदन भण्डारीको स्टाइल हुन लागेको त होइन?
कुन आधारले भन्नुहुन्छ? यस्तो नबोल्नुहोस् है, यो नबोल्नुहोस्, त्यो हुनु त्यस्तो शुभ शुभ बोल्नुहोस् है, प्लिज शुभ बोल्नुहोस्, शुभ बोल्नुहोस्।
के भन्नु के सर? सर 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 तपाईँलाई के थाहा छ?
रवि सर बाँच्नुपर्छ होइन, म भरोसा छैन, रवि सर बाँच्नुपर्छ, बाँच्नुपर्छ यो देशमा, म पनि बाँच्नुपर्छ भन्छु रवि सर।
तपाईँको घरका हो ए सर, तपाईँ मलाई प्रश्नको उत्तर दिनु नि सर। सुन्नु सुन्नु सुन्नु, म प्रश्नको उत्तर दिनुहोस्। राजा मारेको देश हो यो। 35,000 सेना प्रहरी लगायत सुरक्षाले घेरेको राजा यहीँ दरबारमा मारेको देश, मदन भण्डारी मारेको देश होइन? अनि म त जनता हो नि त, मैले शङ्का गर्न पाउने कि नपाउने? तपाईँले शङ्का गर्न पाउने कि नपाउने होइन? खै कसले मारे मदन भण्डारीलाई? कसले मारे? राजा कसले मारेको?
आजसम्म त कुनै प्रमाण छैन।
खै म जनता, म जान्न चाहन्छु, मलाई जानकारी पाउनु पर्यो नि हजुर। यो देशको कर तिरेको नागरिक हो म, मैले जान्न पाउने कि नपाउने?
एकछिन हजुरले राम्रो भन्नुभयो यहाँनिर, रवि लामिछानेले बाँच्न पाउने नागरिक अधिकार हो, बाँच्न।
हो,
एकछिन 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 मेरो सुन्नु, उहाँ बाँच्न पाउनुपर्छ। तपाईँले भनेको कुरो जो भन्नुभयो नि त्यस्तो नेपालमा नहोस्, बाँच्न पाउनुपर्छ रवि लामिछाने हो। र यो भन्दै गर्दा म के भन्छु भने तपाईँले जुन राति उठाइयो भनेर भन्नुभएको छ, मानवाधिकारवादी हनन भयो भन्नुभएको छ नि, प्रहरीले राति उठाउँदा कस्तो इफेक्ट पर्यो?
मानव अधिकारको हनन भयो, शान्ति सुरक्षा त्यस्तो भयङ्कर डरलाग्दो स्थितिमा थिएन होइन? अब त्यो उहाँहरूको भनाइ धेरै छन्। यहाँ त तपाईँको देशको गृहमन्त्रीलाई त त्यो हालत छ भने यी पूर्वपक्षमा थुनिएका आम नेपाली थुनुहरूको के हालत होला, के होला?
हजुर हो। अनि
यसको पछाडि पनि बोल्ने गर्नुहोस्। हामी रवि लामिछाने रवि लामिछाने किन बोलेको छैन?
कहिले आम नेपालीको बारेमा तपाईँले बोल्नु भएको छ? तपाईँ त शक्तिशाली व्यक्तिको भोलि भाग पाइन्छ कि टिकट पाइन्छ कि भन्ने छ कि आशा कतै?
किन बोलेको छैन? मलाई त सर 25 चोटि रामबहादुर थापा चिन्दैछु, म चिन्दैछु, म मन्त्री हुन राजनीति गरेको होइन, बुझ्नुभयो? सुन्नुहोस्, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर 18 चोटि जेल पर्ने मान्छे, बुझ्नुभयो? म मन्त्री हुन राजनीति गरेको होइन, म झोले राजनीति गर्ने मान्छे होइन। तपाईँले के ठान्नु भएको छ? ए तपाईँहरूलाई म कहिले बोलाउँछु? कहिले बोलाएको छ मैले? म यो मिडिया मेरो कुरा बुझ्नु न।
अनि बोलाउनु कुरा आएन नि तपाईँले।
ए तपाईँ भाषण कुरै बुझ्नुहुन्न रहेछ।
एकछिन एकछिन ल भन्नुहोस् त म।
सुन्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँ पत्रकार हो भने यदि तिमी चम्किन चाहन्छौ भने, यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यदि तिमी चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यो भाष्यमा बुझ्नुहोस्। म हेर्नुहोस्, वरिष्ठ सङ्गीतकार, राष्ट्रिय जनकलाकार, आयुर्वेदको डाक्टर, कृषिको विज्ञ, अब तपाईँ कसरी यत्रो हुन सक्छ?
होइन होइन होइन, तपाईँको बारेमा हामीले सबै थाहा छ, आफ्नो बखान आफै नगर्नुहोस् होइन, मलाई थाहा छ तपाईँ डाक्टर साहब होइन।
मेरो कुरा बुझ्नु न। ए सुन्नु न, तपाईँलाई म के भन्दैछु, तपाईँ के बुझिरहनु भएको छ?
म प्रश्न जोड्छु यसमा एउटा मात्रै, तपाईँले हिजो कुनै अन्तर्वार्तामा रवि लामिछाने पनि उस्तै हुन् भन्नुभएको थियो के? त्यसैले अहिले आएर होइन होइन, हिजो 6-7 महिना अगाडि एउटा अन्तर्वार्तामा के भन्नुभएको छ?
उस्तै हो, राम्रो गरेर फाइल खोल्ने, खोलिदिउ खोलिदिउ भन्ने।
उहाँ गृहमन्त्री हुने बेला भन्नुभएको थियो नि, उहाँको आलोचना गर्नुभएको थियो तपाईँले,
सुन्नु त सर, आजको स्थिति किन आएको थाहा छ? गृहमन्त्री हुँदा फाइल खोलिदिउ, ए त्यही त गर्ने त, राम्रो गरे राम्रो गर्ने, नराम्रो गरे नराम्रो भन्नु पाउने मेरो अधिकार हो, बुझ्नुभयो?
तपाईँले आलोचना गर्नुभएको थियो हो। त्यही कारण त अहिले तपाईँ सपोर्ट गर्न कारण कतै टिकट पाइन्छ कि भन्ने हो मेरो प्रश्न त्यो।
म नैसर्गिक, सुन्नु सुन्नु, मलाई टिकट किन चाहियो? किन चाहियो मलाई टिकट? के हो
नेता हुन विज्ञ हुनुहुन्छ।
नेता हुनलाई?
नेता को मान्छे हुन्छ थाहा छ?
भन्नुहोस्।
जो जनताको मुटुमा छ नि त्यो मान्छे नेता हुन्छ। जो मान्छेले आफ्नो सम्पत्ति बेचेर 21,000 गरिबलाई रोजगार लगाएको छ, बुझ्नुभयो, त्यही हो नेता। मन्त्री तपाईँ कति हुनुहुन्छ? अहिलेका मन्त्री त है पहिलाको जस्तो होइन नि, अहिलेको मन्त्री त मन्त्री आयो भने चोर आयो भन्छ। तपाईँ सहकारीको अध्यक्ष र मन्त्री एउटै हो अहिले।
अहिले त्यसो भए अब एउटा कुरो, रवि लामिछाने जेल जानुहुन्छ कि हुन्न, के छ तपाईँको विश्लेषण?
योभन्दा बेसी केही भन्नुपर्छ? रवि लामिछानेलाई कानुनले जेल हाल्न मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। सहकारी अपचलन गर्ने रवि होइन, सहकारी अपचलन गर्ने एमालेको कार्यकर्ता हो, सहकारीको अपचलन गर्ने काङ्ग्रेसको कार्यकर्ता हो। अनि माओवादीको एकजना छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना छ, नेपालको
सबैको नाम खुलाउन सक्नुहुन्छ? सबैको नाम खुलाउन सक्नुहुन्छ?
भोलि आउँछ है, अब फेरि भोलि गरौँला।
किन आज के डर लाग्यो?
होइन मसँग तल छ लिस्ट होइन। अब ए तपाईँ मेरो मिडियामा हेर्नु, सबभन्दा पहिला नाम ल्याउने मान्छे मै हो हजुर।
ए कि त डर लाग्यो?
मैले गरेर सबैले गर्नु थालेको छ,
अनि यो जो तपाईँले पुराना दलका पार्टीका सदस्यहरूलाई आरोप लाउनु भयो नि, उनीहरू के भन्दैछन् थाहा छ?
नामै छ मसँग, आरोपको कुरो गर्नुहुन्छ।
एकछिनको सुन्नु न, मेरो प्रश्न त सुन्नु, तपाईँ आजकल प्रश्न सुन्ने धैर्य गर्नुहुन्न।
कहाँ अहिले गर्दिनँ।
एकछिन सुन्नु न, उहाँले जुन आरोप लाउनु भयो नि, उहाँहरू के भन्नुहुन्छ थाहा छ? रवि लामिछाने अहिले अर्ली पपुलरिजम यानि चिप पपुलरिजममा छन् 2084 को लागि, त्यसैले गर्दा उनलाई चाहिँ हरेकले साथ दिएका छन्, गर्ने खन्ने केही पनि होइनन् भनेर भनिरहेछन्। यसमा तपाईँ के भन्नुहुन्छ?
मेरो सठिकमा जवाब दिउँ है। यो बसन्त कुँवर भन्ने पुलिसको आइजिपीलाई तपाईँ धन्यवाद दिनुहोस्। किन थाहा छ?
भन्नुहोस्।
एमालेलाई धन्यवाद दिनुहोस्, काङ्ग्रेसलाई धन्यवाद दिनुहोस्। किन थाहा छ? अब 50औं वर्षमा एउटा पार्टी इस्टाब्लिस हुँदैन, त्यो प्रहरीको आइजिपीले त उसलाई त रविलाई त हिरो पो बनाइदियो। अब प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छ, यो लेखेर राख्नुहोस्, नभए गृहमन्त्री पक्का बनाइदिन्छ प्रचण्डले, यो सरकार ढल्दैछ। अब च्यात्त
कसले भन्यो सरकार ढल्दैछ? तपाईँले कसरी भन्नु?
मैले भने हेर्दै जानु न,
कसले भन्यो? कसले भन्यो कि सुनेर भन्यो कि
सुन्ने कुरै छैन, सुन्ने कुरै छैन, सुन्ने कुरै छैन।
लक्की भन्ने के हो? रहका लक्की भन्ने के अरे? लक्की
होइन, यति वचनले भन्नु न, यो मिल्दैन भन्छ नि, यो मिलेन भन्छ नि, यो मिलेन भन्छ नि, तपाईँलाई थाहा छ यो विश्वभरिका
पूर्व रहका लक्की भन्ने उनले भने भनेर सुनेर हो कि? त के गर्नुहुन्छ? के गर्नुहुन्छ? मिलेन भने के गर्नुहुन्छ? अनि त्यसपछि जानु।
मलाई अन्तर्वार्तै नलिन आउँछ तपाईँ, यति मात्रै, अरू के गर्ने त?
यति मात्र
यो मेरो अनुमान हो नि त, अनुमान हो नि है।
अनुमान हो। अनि
तर 75% मिल्छ।
मैले सोधेको प्रश्नको अलि जवाफ आएन। मैले अर्ली पपुलरिजम भनेको थिएँ, त्यसको बारे दिनुहोस् त।
के हो? कसको? रवि
पुराना दलका नेताका कार्यकर्ता नेताले यहाँ आरोप लगाइरहेछन् बालेन र रविलाई अर्ली पपुलरिजममा रमाएका छन् भनेका छन्, के भन्नुहुन्छ तपाईँ?
कसले भने?
पुराना दलका नेता कार्यकर्ताले
के भनेर पपाल भन्नुहोस् फेरि शब्द।
अर्ली पपुलरिजम, चिप पपुलरिजम थाहा छ तपाईँलाई यो शब्द भनेको सस्तो लोकप्रियता।
तपाईँको यसको जवाब चाहिँ के हो थाहा छ? यदि केपी शर्माले त्यतिकै केपी शर्मा ओली बनेको थिएन, 14 वर्ष जेल बसेको
थिएन। जेल बस्नैमा नेता बन्नुपर्ने रहेछ, यही हो तपाईँ भन्नु खोजे।
होइन।
ट्यालेन्ट स्यालेन्ट केही पनि चाहिएन, जेल बस्नु पर्यो
ट्यालेन्ट केही चाहिएन रे।
होइन? हजुरले भन्नु खोजे त्यही हो भने।
अनि अहिलेको पढेको मान्छेको के ट्यालेन्ट छ ल मलाई बताउनुहोस् त। म एउटा शब्द सोध्छु, होइन म एउटा शब्द सोध्छु, त्यसको जवाब ल्याइदिनु त मलाई।
किन तपाईँ डाक्टर साहब हुनुहुन्छ, यत्रो ट्यालेन्ट काम गर्नुभएको छ, ल भन्नुहोस्।
शिरमा लगाएको टोपी छ होइन, ढाकाको टोपी अथवा के को लगाएको छ, त्यसको अर्थ के हो त्यो बुझाएर ल्याउनुहोस् मलाई। तपाईँले मैले कति भयो भने खै आजसम्म ल्याउनु भएको छ? शिरमा लगाएको एउटा टोपीको अर्थ थाहा छैन, टाइगर सुट लाएर चेसमा लाएर देश चलाउने यस्ता गद्दारहरूले देश चलाउँछ। देश चलाउने विज्ञले हो, बुझ्नुभयो? विद्वानले हो, विज्ञले, म जस्तो मान्छेले हो देश चलाउने।
अनि एउटा कुरो, रवि लामिछानेलाई तपाईँले भन्न खोज्नु भएको पुराना दलका नेताहरूले चाहिँ षड्यन्त्र गरेर हुलेका छन्।
षड्यन्त्र होइन हजुर, रवि लामिछाने ल्याएकै केपी शर्मा ओलीले हो, प्रचण्डले हो, बाबुराम भट्टराईले हो, होइन माधव नेपालले हो।
अहिले जेल पठाएको, अहिले थुनामा राखेको उनीहरूले भन्नु खोज्नु भएको
राजनीतिमा जुत्ताको माला पनि सहनुपर्छ, फुलको माला पनि सहनुपर्छ। यदि केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल यिनीहरूले राम्रो भिजन ल्याइदिएको भए आज रवि लामिछाने आउँदैन थिए,
त्यो पनि हो।
आउँथ्यो त?
आउँदैन।
उनीहरूले राम्रो गर्ने भए रवि लामिछाने किन आउनु पर्यो? हर्क साम्पाङ किन आउनु पर्यो? बालेन शाह किन आउनु पर्यो? हेर्नुहोस् काठमाडौँ जस्तो मुटुमा बालेन शाहले चुनाव जिते, यसको कारण के? त्यसो भएर पनि नयाँ युवालाई अग्रजको बुद्धि विवेक, र युवाको सक्रियतामा देश चल्नुपर्छ भन्ने भनिरहेको छु म। यति भन्दै यहाँसँग
नै एउटा छ प्रश्न, म अन्तिम एउटा चासोमूलक प्रश्न गर्छु।
ल ल भन्नु
देशमा देश विकास नहुनुमा सबभन्दा ठुलो जड समस्या भनेको भ्रष्टाचार हो।
होइन,
एकछिन एकछिन सुन्नु न पहिला, भ्रष्टाचार जबसम्म निर्मूल भएन तबसम्म देश विकास हुँदैन। भ्रष्टाचार निर्मूल हुनुपर्छ देश विकास हुनलाई, जरैबाट उखेलिनुपर्छ भ्रष्टाचार, होइन? पुराना दलका हुन् या नयाँ दलका हुन्, सबै अनुसन्धानको दायरामा जानुपर्छ। जसले भ्रष्टाचार गरेको छ त्यसलाई जेल हाल्नुपर्छ भन्ने मान्छे हो म। अनि पछि नेता सक्षम हुनुपर्छ, अनि देश विकास हुन्छ। यो हामीले कन्ट्रीहरू चाहिँ डेभलपमेन्ट कन्ट्री र डेभलप कन्ट्रीहरूको एउटा उदाहरण गर्न खोज्छौँ। र दोस्रो कुरो यो क्रिप्टोकरेसी छ नि, यसले पनि देशलाई अलिकति यो जुन अर्को के भन्छन् यो के कुन तन्त्र, लुटतन्त्र छ नि, अब त्यो भ्रष्टाचारसँगैको रहेको लुटतन्त्र जसले हाम्रो देशलाई खोक्लो पारिरहेको छ।
भ्रष्टाचार भएको छैन,
एकछिन कुरो सुन्नु न, भ्रष्टाचार पनि भएको छ, लुटतन्त्र पनि भएको छ हाम्रो देशमा, त्यसरी विकास भएको छैन।
छैन, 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 के पनि भएको
यसलाई निर्मूल गर्नलाई तपाईँको योजना के छ?
होइन। तपाईँ जति भन्नुभयो भने तपाईँले यहाँ के पनि भएको छैन, छैन।
ए भ्रष्टाचार भएको छैन? ए के अचम्म कुरो गर्नुभयो त, होइन? तपाईँ ठिक हुनुहुन्छ?
तपाईँ चाहिँ मान्छेको अस्पतालमा गएर दर्ता आउनुहोस्, भ्रष्टाचार किन भएको छैन थाहा छ? किन भएको छैन थाहा छ? लुटेको किन छैन थाहा छ?
अचम्म कुरो गर्नुभयो तपाईँले, मेरो मानसिकता भन्नुभयो।
हो,
के यो देशमा उसले
अनि के भ्रष्टाचार यो देशमा के बजेट छ भ्रष्टाचार हुन्छ?
किन इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलले देखाए होइन?
यस्तो गरिब मुलुकमा भ्रष्टाचार हुन्छ? भ्रष्टाचार भएकै छैन, लुटेको पनि छैन। किन कुरा बुझ्नुहोस् है, किन थाहा छ?
भन्नुहोस्, त्यही त अचम्म कुरा भन्नुभयो, भन्नुहोस्।
होइन, त्यही त अरूभन्दा फरक छु म है।
ल विश्लेषण गर्नुहोस् 2 मिनट।
किन थाहा छ? अब सुन्नुहोस् है, तपाईँको नेपालको मन्त्रीको तलब कति?
के मलाई थाहा भएन।
85,000। एउटा 16 घन्टा ड्युटी गर्ने पुलिसको तलब कति? 28,000। होइन? तपाईँले भ्रष्टाचार नेताले गर्यो, कर्मचारीले गर्यो भन्नुहुन्छ नि, यो देशको जनता नै भ्रष्टाचारी हो, यो देशको जनताले भ्रष्टाचार गर्यो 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 गर्यो।
जनता कहाँ गर्छ बिचरा, निर्दोष जनताले कसरी गर्छ? ए तेरी के कुरा गर्नुहुन्छ तपाईँ?
नेपाल तपाईँले कुरै बुझ्नु भएन।
जानु पर्ला जस्तो छ हस्पिटल।
अहिले तपाईँको पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ कि सर, बुझ्नुभयो?
के हो?
पञ्चायत तपाईँले जुन बुझ्नुभएको छ नि, लोकतान्त्रिक सङ्घीय गणराज्य भनेर तपाईँ बुझिरहनु भएको छ नि, त्यो ठ्याक्कै उल्टो छ। त्यो भनेको नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, बुझ्नुहोस् है तपाईँ पत्रकार मित्र। पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। त्यो भनेको के? सङ्घीयतामा के हुन्छ बुझ्नुभयो?
भन्नुहोस्।
केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। संविधानले तिनवटा मात्रै सरकार चिन्छ, अरू सरकार चिन्दैन। तर नेपालमा कतिवटा सरकार छ थाहा छ तपाईँलाई? कतिवटा छ?
नेपालमा 753 वटा सरकार
हजुर, नेपालमा अहिले सरकार 5वटा छ।
अनि 761 को केन्द्र समेत गरेर
त्यो छोड्नुहोस् न, सरकारै 5वटा छ
कुन कुन हो?
हो। कस्तो यसरी सोध्नुहोस् न, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार, कति भयो?
तिनवटा,
तिनवटा। अनि जिल्ला समन्वय समिति कति?
चारवटा,
अनि सिडिओ 5वटा।
पाँचवटा, यसरी भन्नु।
अब सुन्नुहोस् है, सङ्घीय लोकतान्त्रिक गणराज्य संविधानले बोल्छ, अनि सिडिओ संविधानले चिन्दैन। अनि सिडिओ किन राखे?
किन चिन्दैन? सिडिओ त चाहियो नि,
सिडिओ सङ्घीयतामा सिडिओ हुँदैन, हुँदैन।
किन हुँदैन? भारतमा छ नि, कलेक्टर भनेर भारतमा छ नि, अमेरिकामा छ, मैले अध्ययन गरेको छु, अमेरिकामा पनि छ।
तपाईँ दुनियाँको मुलुकमा कहाँ छ?
अमेरिकामा ल म एकैछिन तपाईँले म यहाँ सुनाइदिउँ। अमेरिकामा स्टेटहरू हुन्छन्, 50वटा स्टेट छन्, त्यसमा गभर्नर हुन्छन् 50वटा। जो त्यहाँ स्टेटभित्रका जिल्ला छन् नि, त्यहाँभित्र पनि सिडिओ हुन्छन्, कलेक्टर हुन्छन्। भारतमा तपाईँ जानुहोस्, जिल्ला जिल्लामा कलेक्टर हुन्छ।
सुन्नुहोस्,
एकैछिन तपाईँले त्यो यो अलिक गलत भाष्य नपारेको, यो गलत भयो।
होइन होइन
अब म अरू सही मानेको थिएँ, यो गलत भयो, किनभने सत्यलाई सत्य भन्न सिक्नु।
होइन नि, तपाईँले म एउटा कुरा भनिहालेँ, सरकार कतिवटा बताएँ मैले?
भन्नुहोस् त, तपाईँ 5वटा बताइसक्नुभयो।
हो, जिल्ला समन्वय समिति पनि संविधानले चिन्दैन, अनि सिडिओलाई पनि संविधानले चिन्दैन, बुझ्नुभयो?
कस्तो कुरा गर्नुहुन्छ? जिल्ला समन्वय समितिको सभापति जुन छ नि, जिल्ला समन्वय सभा के अरे समन्वय समितिको सभापति जो खुल्ला सदस्य लडेर आउनुहुन्छ, संविधानले नै उहाँलाई संयोजक राख्नु बहुमतको आधारमा भनेर राखिदिएको छ, तपाईँ चिन्दैन भन्नुहुन्छ।
बास अब तपाईँ ठिक्क प्रश्न सोध्नुभयो है, त्यो के गर्नु थाहा छ?
के गर्नु?
त्यो कानुन बनायो के, अनि उही पञ्चायती व्यवस्था सिधो त पञ्चायती व्यवस्था छ नि, छैन, सिधो त्यही थिएन। अनि तपाईँले अहिले लोकतान्त्रिक गणराज्यमा नि सिडिओ राख्नुभयो भने, सुन्नु न सर, सिडिओ राख्नुभयो भने अनि तपाईँले चाहिँ के चाहिँ नयाँ व्यवस्था ल्याउनु भएको छ?
थियो प्रधानमन्त्रीको पञ्चायतमा पनि थियो।
के ल्याउनु भयो नयाँ? तपाईँ विज्ञान विषय पढाउनुहुन्छ, विज्ञान विषय पढाउनुहुन्छ, मूर्तिलाई गएर माला लाउनुहुन्छ, सिन्दुर लाउनुहुन्छ, तपाईँले नयाँ चाहिँ के गर्नुभयो त?
आज बोल्नु भएको छ, यो पनि नयाँ व्यवस्था हो। आज लेबरल हुनुभएको छ तपाईँ, वाक स्वतन्त्रता छ तपाईँलाई, फ्रिडम छ तपाईँलाई, गणतन्त्रले दिएको छ नि, यसरी बोल्न पाउनु भएको छ।
सुन्नु न, सुन्नुहोस्, सुन्नु सुन्नु सुन्नु। ए सर, तपाईँ विज्ञान, म लडेको, तपाईँ लडे हो, तपाईँ लड्नुपर्छ यो।
कस्तो कुरा गर्नुहुन्छ?
म 33 सालदेखि, सुन्नुहोस्, 33 सालदेखि
म जन्मनु पर्ने थियो नि, म जन्मनु पर्ने थियो नि, म किन जन्मिनँ? मेरो दोष हो?
तपाईँलाई त हामीले ठुलो छाती गरेर क्यामेरा लिएर हिँड्नुहोस् भन्यौँ हामीले। मैले के भने थाहा छ तपाईँलाई? मैले के भने तपाईँलाई? विज्ञान विषय पढाउँछ, अनि मन्दिरमा माला लाउन जान्छ, अनि मन्दिरमा सिन्दुर लगाइदिन्छ, तर ऊ विज्ञानको टिचर छ।
त्यो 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 सम्बन्धी नजाउँ, म त्यो गइनँ अहिले, एकैछिन त्यो सम्बन्धी हाम्रो पाटो पनि परेन, म जाँदैन, किनभने
देश परिवर्तन हुने विज्ञानले हो हजुर, बुझ्नुहुन्छ?
होइन, म सम्पूर्ण धर्मलाई विज्ञानलाई सम्मान गर्छु। अहिलेको मुद्दा हो।
धर्मको कुरा छाड्नुहोस् न, राजनीतिमा धर्म हुँदैन।
अनि एकछिन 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 एकछिन
ए तपाईँ यस्तो फाल्टु कुरा गर्नुहुन्छ, राजनीतिले सबै धर्मलाई समान लिन्छ।
एकैछिन तपाईँ उता नजानु न, प्रश्नको दायरामा आउनुहोस् के।
के प्रश्न भन्नुहोस् न?
तपाईँ त सीमाभन्दा बाहिर जानुभयो, पोलिटिक्स हो, तपाईँ विज्ञ व्यक्ति हो भने सीमाभन्दा बाहिर नजानुहोस्। तपाईँ हुनुहुन्छ म मान्छु भने।
यस्तो मजाले तपाईँलाई जवाब दिइरहेको छु मैले, तपाईँले केही बुझ्नु भएको रहेछ हजुर?
एकैछिन एकैछिन
विज्ञान विषय पढाउँछ, मन्दिरलाई माला लाउँछ, मन्दिरलाई टिका लाउँछ, अनि उसले नयाँ चाहिँ के गर्यो?
मैले बुझिसकेँ। उसको व्यक्तिगत स्वतन्त्रता हो, व्यक्तिगत स्वतन्त्रता।
ए तेरि सर, अनि तपाईँले नयाँ चाहिँ के गर्नुभयो त?
एउटा कुरो
तपाईँबाट मैले के सिक्ने? के सिक्ने?
अब जाँदा जाँदै
तपाईँले त मलाई प्लेन बनाउनु सिकाउनु पर्यो, होइन मोटरसाइकल बनाउनु सिकाउनु पर्यो।
त्यो सिपमूलक शिक्षा हुनुपर्छ, व्यवहारिक शिक्षा हुनुपर्छ भन्न खोज्नुभएको।
अनि तपाईँ अर्को कुरा नि बुझ्नुहोस्, विज्ञान विषय पढाउँछ, सरस्वतीमा पूजा गर्न लाउँछ।
जाँदा जाँदै म
मलाई त्यो गाडी बनाउने टेक्नीमा चाहिँ पूजा गर्न आयो हुन्थ्यो नि, मोटरसाइकल बनाउनेमा चाहिँ पूजा गर्न आयो हुन्थ्यो नि।
तपाईँलाई थाहा छ भारतले पठाएको यानको नाम के हो थाहा छ? विक्रमादित्य हो।
हो, त्यसै भएर वेद पढ्नुहोस्। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार।
तर यान
वेद नेपालका कम्युनिस्टहरूले वेद पढ्नुपर्छ। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार भनेको। ल यति भनौँ है।
ल म नै अब देशबाट यो क्रिप्टोकरेन्सी यानि लुटतन्त्र र भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्दै म हजुरसँग बिदा हुन्छु, जो अमूल्य समय दिनुभयो। र सहकारीमा जसले जनतालाई ठगेका छन् तिनीहरू जेलमा जानुपर्छ, होइन? यदि ठगेका छैनन् भने, तिनीहरू निर्दोष छन् भने न्यायालयले निष्पक्ष फैसला गर्नुपर्छ भन्दै बिदा हुन्छु। यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भने बाहिर आउनुहुन्छ भन्ने आशा गर्छु। यति भन्दै बिदा हुन्छु।
होइन, रवि लामिछाने बाहिर आउँछन् आउँछन् आउँछन्, उनीलाई मुद्दा चलाउन मिल्दैन, कि ढनौटीमा छुट्छन् कि केहीमा छुट्छन्, ऊ बाहिर आउन आउँछन्।
नमस्कार।
तपाईँ हेर्दै जानु, अब धेरै बस्दैन, अब धेरै बस्दैन, धेरै धेरै बस्दैन।
के हो त्यसले हात चलाउनु भयो त आउँछन् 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 भन्नुभयो, के तपाईँ विज्ञ ऊ हो क्या, द्रष्टा हो क्या?
हो, त्यो विज्ञान थाहा छ नि हजुर, हामीलाई थाहा छ नि।
ठिक छ, तपाईँको मुखमा दुध भात पसोस् है।